उपमहानगरपालिका मेयर हर्क साम्पाङ जो अहिले चुनावी मैदानमा हिँडिरहनु भएको छ, तपाईँहरूले जस्तै अहिलेका ती तपाईँ अहिले जुन वैकल्पिक शक्ति देखिरहनु भएको छ जनताले, तिनीहरूलाई चाहिँ दलाल के अरे लुसिफर यो बाहिरबाट चलेको भनेर घन्टामा 10 वटा भन्दा धेरै स्ट्याटस लेख्नुहुन्छ भने उहाँको यो अभिव्यक्ति अनि उहाँको यो चुनावी एजेन्डा चाहिँ कस्तो लाग्छ तपाईँलाई व्यक्तिगत रूपमा पनि अथवा यो पार्टीगत रूपमा
उहाँले राष्ट्रिय स्वाधीनताको पक्षमा र वैदेशिक हस्तक्षेपको विरुद्धमा, एमसिसीको विरुद्धमा र नेपालमाथि वैदेशिक शक्ति केन्द्रहरूले चाहिँ खडा गर्न खोजेका पात्रहरूको चरित्रको विषयमा उहाँले जे भन्नुभएको छ त्यो ठिक छ। तर फेरि विडम्बना के छ त भने उहाँ समाधान चाहिँ चुनावमा देख्नुहुन्छ क्या, होइन? उहाँकै निष्कर्ष अनुसार त समाधान चुनावमा छैन। एमसिसीको उहाँ विरुद्धमा जान चाहनुहुन्छ, होइन? वैदेशिक शक्ति केन्द्रहरूले निर्माण गरेका चरित्रहरूको विरुद्धमा जान चाहनुहुन्छ भनेदेखि त यही व्यवस्था अन्तर्गत त उनीहरूको विरुद्ध जान सम्भव छैन। त्यस कारण उहाँको अन्तर्विरोधी भयो। उहाँले राष्ट्रिय स्वाधीनताको पक्षमा राखेको अडान ठिक छ, एकदम राम्रो कुरा भएको छ, साहस पनि गर्नुभएको छ, त्यसलाई हामी धन्यवाद पनि दिन चाहन्छौँ म त व्यक्तिगत तर्फबाट। तर अन्तर्विरोध फेरि के भयो त भने त्यस्तै अपराधीहरू, त्यस्तै चाहिँ षड्यन्त्रकारीहरू, त्यस्तै वैदेशिक हस्तक्षेपहरूलाई रक्षा गर्ने व्यवस्थाभित्रको चुनावबाट समाधान खोज्नुहुन्छ क्या फेरि उहाँ, त्यो चाहिँ मिलेको छैन,
अब उहाँ चाहिँ भोलि गएर प्रधानमन्त्री म भइयो भने यी जुन जति पनि बाहिरका जुन दबाबदेखि लिएर हरेक कुराहरू चाहिँ म निर्क्योल पार्न सक्छु, म देश बनाउन सक्छु भन्नुहुन्छ नि, त्यो सम्भव छैन।
त्यो सम्भव छैन। त्यो सम्भव छैन किनकि व्यवस्थाको चरित्रले निर्माण गर्ने हो। मान्छेहरूले भनिरहेका छन् भ्रष्टाचारीहरू उन्मूलन गरौँ भन्छन् के, भ्रष्टाचारी उत्पादन गर्ने व्यवस्था चाहिँ राखिराख्ने होइन, अनि भ्रष्टाचारी उन्मूलन हुन्छ त? हुँदैन। त्यसै गरी
भने यो व्यवस्थाले भ्रष्टाचार उन्मूलन कहिले सम्भव छैन,
सम्भव छैन। निजी सम्पत्तिमा आधारित व्यवस्थाले भ्रष्टाचार उन्मूलन गर्छ? निजी सम्पत्तिमा आधारित व्यवस्था भइसकेपछि त निजी सम्पत्ति जसरी नै जम्मा गर्नु खोज्छ नि मान्छेले, अनि जसरी नै जम्मा गर्ने ठाउँमा जसको ठाउँ छ त्यहाँ उसले भ्रष्टाचार गर्छ, होइन? त्यसकारण निजी सम्पत्तिमा आधारित राजनैतिक व्यवस्थाले भ्रष्टाचार उन्मूलन अन्त्य सम्भव छैन। सामुदायिक सम्पत्ति शक्तिशाली हुने व्यवस्थाले मात्रै भ्रष्टाचारको अन्त्य गर्न सक्छ। त्यसकारणले हर्क साम्पाङजी प्रधानमन्त्री नै हुनुभएछ भने पनि होइन, त्यो सम्भव छैन।
त्यो सम्भव छैन।
नेपालमा सुशासन सम्भव छैन, नेपालमा आदिवासी जनजाति, दलित, महिला र किसानहरूको मुक्ति सम्भव छैन र नेपालको राष्ट्रिय स्वाधीनताको ग्यारेन्टी हुने सम्भव छैन। वैदेशिक हस्तक्षेपको विरुद्ध मुद्दा छ, ल नयाँ आएका पार्टीहरूले एमसिसी मुर्दाबाद भन्न सक्छन् भनेर देखाउन् न, म स्वागत गर्छु।
तपाईँ त्यसमा सामेल हुन तयार हुनुहुन्छ यदि भनेको
एमसिसीको विरुद्ध त हामी त टाउको फुटाएर हिँडेको मान्छेहरू हो, हामी त किन लड्दैनौँ र, लडिराखेका छौँ नि। तर नयाँ आएका कुनै पनि नयाँ भनिने पार्टीहरूले एमसिसीको विरुद्ध एउटा चोर औँला उठाएर देखाउन सक्छन् उनीहरू? सक्दैनन्। त्यस कारणले के हो त उनीहरू भने, उनीहरू वास्तवमा देशी विदेशी विभिन्न शक्ति केन्द्रहरूद्वारा एउटा हुल्लडबाज ढङ्गले चाहिँ निर्माण गर्न खोजिएका नेपालका पार्टीहरू हुन् तिनीहरू।
जस्तै
स्वतः छ, त्यो त प्रष्ट छ, जनताको मुद्दा केही पनि छैन। नेपाल 80 लाख मानिसहरू विदेश जान पर्ने स्थिति छ, उनीहरू नवउदारवादको विरोधै गर्दैन।
यतिखेर हामीसँग वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीको महासचिव आहुतिजी हामीसँग हुनुहुन्छ। उहाँहरूले चाहिँ आज यो जुन चुनाव निर्वाचन छ फागुन 21 गते हुने प्रतिनिधि सभाको त्यो निर्वाचनलाई चाहिँ बहिष्कार कार्यक्रम चाहिँ घोषणा गर्नुभएको छ। यो निर्वाचनलाई चाहिँ तपाईँहरूले बहिष्कारै गर्नुपर्ने अवस्था चाहिँ के, कसरी सिर्जना भयो, के देख्नुभयो?
हामीले आजसम्मको संसारको कुनै पनि देशको इतिहासलाई हेऱ्यौँ भने त्यो देशको संविधान, त्यो देशको सरकार, त्यो देशको संसदलाई प्रति अस्वीकार गर्दै जनताले विद्रोह गरिसकेपछि फेरि पुरानै संविधान, पुरानै संसद र पुरानै खालको सरकार ल्याउने भन्ने कुरा चाहिँ संसारको इतिहासमा कहीँ पनि हुँदैन।
तर अहिले निर्वाचन भयो भने नयाँ अनुहारहरू आउँछन्, नयाँ नेताहरू आउँछन् भन्ने छ नि।
म भन्दैछु, यहाँ सवाल नयाँ अनुहारको होइन नि, सवाल नयाँ व्यवस्थाको हो। किनकि नेपाली जनताले जेनजी विद्रोह मार्फत नेपाली युवाहरूले अभिव्यक्त गरेको आकाङ्क्षा के हो त भन्दाखेरि नेपालमा चलिरहेको जति पनि आर्थिक हिनामिनाको कुरा छ, व्यवस्थाले ल्याएका चाहिँ सङ्कटको कुरा छ, वैदेशिक रूपमा विदेश नगइकन बाँच्न नसक्ने दिन आएको छ, यी सबै समस्याको विरुद्ध परिवर्तन खोज्या हो नि त्यो त। उनीहरूले परिवर्तन खोज्ने र कुनै पनि देशको इतिहासमा चाहिँ परिवर्तन खोजेर जनताले विद्रोह गरिसकेपछि र त्यो सरकार र संसदलाई असफल बनाइदिइसकेपछि त अब त नयाँ व्यवस्थामा जानका निम्ति पुरानो व्यवस्थालाई नदोहोऱ्याइकन नयाँ व्यवस्थामा जानका निम्ति नै प्रयत्न हुन्छ। यहाँ त त्यो त केही पनि छैन होइन। एक थान सरकारका विरुद्ध अर्को थान सरकार, एउटा नयाँ पुरानो संसदका ठाउँमा चाहिँ एक थान संसद
84मा हुने चुनाव 82मा हुने भयो, त्यति हो।
82मा गर्ने, यसले समस्याको समाधान गर्न सक्दैन। र कुनै पनि देशको इतिहासको परम्परा हेऱ्यो भने पनि यो होइन।
विद्रोह भइसकेपछि, पुरानो व्यवस्था असफल बनाइसकेपछि नयाँ व्यवस्था ल्याउन चाहनेहरूको बिचको राष्ट्रिय सहमतिद्वारा अग्रगामी परिवर्तनमा गएर मात्रै समस्या समाधान हुन्छ। त्यसकारण एक थान चुनावले समस्या कसरी समाधान हुन्छ? त्यसकारण त्यसले समस्या समाधान गर्न सक्दैन। त्यसकारणले हामीले भन्यौँ कि जेनजी विद्रोहमा व्यक्त भएको आकाङ्क्षा र हामीले लामो समयदेखि यो व्यवस्था र यो संविधानले काम गर्दैन भनेर जो आन्दोलन गर्दै अभिमत व्यक्त गर्दै जनतालाई गोलबन्द गर्दै जो हामी हिँडिरहेका छौँ, नेपालका क्रान्तिकारी शक्तिहरू जेनजी विद्रोहमा व्यक्त भएको आकाङ्क्षालाई एक ठाउँमा राखेर अनि अग्रगामी परिवर्तनमा कसरी जाने भन्ने सल्लाह गरियो भने मात्रै, छलफल गरियो र त्यो समझदारी राष्ट्रिय सहमति बनाइयो भने मात्रै अनि नयाँ व्यवस्थामा जान सकिन्छ र पुरानो समस्या दोहोरिएर आउँदैन। नत्र पुरानो समस्या
तर वैकल्पिक शक्तिहरू जो उदयमान भएका छन् नि अहिले रासपसहित अरू पनि नयाँ पार्टीहरू उदय भएका छन्, ती पार्टीहरूले गर्दा चाहिँ अब आउने सरकार चाहिँ केही हदसम्म यो पुरानो जुन खालको सरकार थियो, व्यवस्था थियो, त्यसलाई परिवर्तन गर्नको लागि पनि संसद चाहिँ जरुरत पर्छ। नेपालको संविधान चाहिँ अब संशोधन गर्नुपर्छ, संशोधन गर्नको लागि पनि संसदको जरुरत पर्यो र अबको निर्वाचन चाहिँ अपरिहार्य हो, नत्र भने देश चाहिँ गृहयुद्धमा जान सक्छ भनेर विश्लेषण गर्नुहुन्छ नि।
नयाँ बनेका पार्टीहरूसँग पुरानो व्यवस्थालाई निरन्तरता दिने बाहेक उनीहरूसँग नयाँ कुरा केही पनि छैन। जस्तो कि नेपालमा साम्राज्यवादले विदेशीहरूले नवउदारवाद लागू गरेका छन्। यहाँ केही पनि सामान उत्पादन गर्न नदिने, कृषिलाई उदास बनाउने र चाहिँ 80 लाखको सङ्ख्यामा मानिसहरू चाहिँ विदेश जान पर्ने स्थिति सिर्जना गरिएको छ। तर नयाँ नाम राखेर आएका पार्टीहरूसँग त्यो उदारवादका विरुद्ध लड्ने कुनै नीति नै छैन, होइन? त्यसै गरी नेपालका आदिवासी जनजातिहरूको भाषा सिद्धाउने र पहिचान सिद्धाउने अभियान चलेको छ। त्यसको विरुद्धमा पहिचानको रक्षासहितको नयाँ लोकतन्त्र बनाउने उहाँहरूसँग कुनै नीति नै छैन। नेपालका दलितहरू, नेपालका महिलाहरू, नेपालका बेरोजगारी, नेपालको कृषि, होइन, सम्पूर्ण चिजलाई नवीन ढङ्गले उठाउने उहाँहरूसँग नीति छ र? उहाँहरूसँग नीति त छैन। उहाँहरूसँग के छ?
जस्तै यहीँनिर नि तपाईँलाई यहीँनिर के तपाईँले अलिकति रोकेँ, जस्तै नीति त तपाईँहरूले बोक्नु भएको छ नि, एउटा जनजातिको उत्थान गर्ने, एउटा जुन छुवाछुत विरुद्ध जुन तपाईँहरूको आन्दोलन छ अथवा त्यसको विरुद्ध तपाईँहरूले 10 वर्ष जनयुद्ध लड्नु भएदेखि आजसम्म पनि लडिरहनु भएको छ भनेपछि तपाईँहरू वैकल्पिक शक्तिको रूपमा उदाउन नसक्नुको मुख्य कारण चाहिँ के हो?
उहाँहरूसँग के छ? सुन्नुहोस् है, उहाँहरूसँग के छ? म यहीँनिर भन्दैछु त। छ हो। वैकल्पिक शक्ति त भन्ने बित्तिकै बन्दैन नि। वैकल्पिक शक्ति बनाउन त एउटा विचार चाहियो, त्यो विचारले एउटा समाधान दिनु पर्यो, त्यो समाधान जनताको बिचमा लाने क्रम चलि नै रहेको छ र त्यसले एउटा सिङ्गो पुस्तालाई नयाँ विचारद्वारा प्रशिक्षित गरेपछि वैकल्पिक शक्ति बन्ने हो। यहाँ त नयाँ पार्टी बनाइदिएपछि त्यही हो वैकल्पिक शक्ति भन्ने भएको छ नि। विचारहीनताबाट वैकल्पिक शक्ति निर्माण हुँदैन, नयाँ पार्टी निर्माण हुनसक्छ।
भनेपछि अहिलेको नयाँ पार्टी जति पनि छन् उहाँहरूसँग विचार छैन, त्यस्तो विधान छैन,
मलाई कसैले भनिदियोस्, एउटै मात्रै म कुरा गर्छु, नेपालका आदिवासी जनजातिहरूको पहिचानको रक्षाको सन्दर्भमा नयाँ बनेका पार्टीहरूसँग के नीति छ त ल? कसैले भन्न सक्छ?
तपाईँले देख्नु भएको छैन।
छैन। छँदै छैन त के देख्ने, छँदै छैन त के देख्ने, होइन? त्यस कारणले गर्दाखेरि पुरानो व्यवस्थासँग पनि, पुरानो व्यवस्था, पुरानो संविधान र पुरानो व्यवस्थाले पनि उनीहरूलाई ठग्यो, उत्पीडितहरू र चाहिँ गरिबहरूलाई ठग्यो, भूमि सुधारको मुद्दा नै उठाइदियो। र तपाईँ भन्नुहोस्, नयाँ बनेका पार्टीहरूसँग नेपालमा भूमि सुधारको मुद्दा छ, एजेन्डा छ? छैन। नेपालमा भूमि सुधारको एजेन्डा नचाहिने हो त? कसैले भन्न सक्छ त? सक्दैन। हजारौँ बिघा जमिन कम्पनीहरूका नाममा र चाहिँ माफियाहरूले चाहिँ लुकाएर राखेका छन्, आफ्नो नाममा लुकाएर राखेका छन्। तर नयाँ परिवर्तन गर्छु भन्ने पार्टीहरूसँग भूमि सुधारको मुद्दा नै छैन। के मुद्दा छ उनीहरूसँग? होइन? वैदेशिक हस्तक्षेपको विरुद्ध मुद्दा छ। ल, नयाँ आएका पार्टीहरूले एमसिसी मुर्दाबाद भन्न सक्छन् भनेर देखाउन् न, म स्वागत गर्छु।
तपाईँ त्यसमा सामेल हुन तयार हुनुहुन्छ यदि भनेको
एमसिसीको विरुद्ध त हामी त टाउको फुटाएर हिँडेको मान्छेहरू हो, हामी त किन लड्दैनौँ र? लडिराखेका छौँ नि। तर नयाँ आएका कुनै पनि नयाँ भनिने पार्टीहरूले एमसिसीको विरुद्ध एउटा चोर औँला उठाएर देखाउन सक्छन् उनीहरू? सक्दैनन्। त्यस कारणले के हो त उनीहरू भने, उनीहरू वास्तवमा देशी विदेशी विभिन्न शक्ति केन्द्रहरूद्वारा एउटा हुल्लडबाज ढङ्गले चाहिँ निर्माण गर्न खोजिएका नेपालका पार्टीहरू हुन् तिनीहरू।
जस्तै
स्वतः छ, त्यो त प्रष्ट छ। जनताको मुद्दा केही पनि छैन। नेपाल 80 लाख मानिसहरू विदेश जानुपर्ने स्थिति छ, उनीहरू नव उदारवादको विरोधै गर्दैन, होइन? आदिवासी जनजातिको पहिचान सिद्धिँदैछ, उनीहरू त्यसको पक्षमा कुनै नीति ल्याउँदैन। एमसिसी लादिएको छ, नेपालभित्र सानो अमेरिका बनाउन खोजिएको छ, त्यसको विरुद्ध चुसम्म बोल्दैन। अझ ल्याउनका निम्ति भूमिका खेल्नेहरूले पार्टी बनाइरहेको छ, हो कि होइन? अनि
भनेपछि अब चुनाव हुँदैन भने चुनावको जस्तै तपाईँहरूले समस्या त उठाउनुहुन्छ, विकल्प पनि दिन सक्नु पर्यो। अब चुनावको अब यो निर्वाचनको विकल्प के हो त?
विकल्प जेनजी आन्दोलनमा विद्रोहमा व्यक्त भएको आकाङ्क्षा र त्यस्ता सच्चा जेनजीहरू विद्रोहीहरू र लामो समयदेखि नेपालमा पुरानो संविधान र पुरानो व्यवस्था त हुँदैन भनेर लडिआएका क्रान्तिकारी शक्तिहरूको बिचको राष्ट्रिय सहमति बन्नु पर्यो नि, अनि नै नयाँ व्यवस्थामा जाने हो।
त्यो त राष्ट्रिय सहमति तपाईँहरूले गर्नुपर्ने हो नि त।
हामी त गर्न तयार छौँ नि, हामी गर्न तयार छौँ नि त, हामी गर्न तयार छौँ।
तपाईँहरूले गर्नै सक्नु भएको छैन। तपाईँ जस्तै अब यो कम्युनिस्ट पार्टीको कुरा गरौँ भने विभिन्न झन् टुट्ने फुट्ने मात्रै भएर गइरहनु भएको छ। भनेपछि तपाईँहरू पनि हेर्नु त, त्यो बेला एउटा पार्टी हो नि, अहिले कतिवटा पार्टी भइसक्यो, त्यो त मैले तपाईँलाई सम्झाइरहनै पर्दैन। भनेपछि तपाईँहरू त टुट्दै जानु भएको छ क्या, एक ढिक्क हुनै सक्नु भएको छैन। भनेपछि कसरी चाहिँ एक ढिक्क गर्ने?
इतिहासमा टुट्ने र एकजुट हुने प्रक्रिया चलिरहन्छ, त्यो कहिले रोकिँदैन त्यो, होइन? तपाईँले 7 सालभन्दा अगाडिदेखि हेर्नु भने राजनीतिक प्रजा परिषद बन्छ, प्रजा परिषद निष्क्रिय हुन्छ, काङ्ग्रेस जन्मिन्छ, कम्युनिस्ट जन्मिन्छ, अर्को पार्टी जन्मिन्छ। यो त प्रक्रिया हो एउटा। तपाईँले कम्युनिस्टहरूलाई टुक्रिया भन्नुहुन्छ, कम्युनिस्ट बाहेकका पार्टीहरूको सङ्ख्या कति दर्जन छ नेपालमा? त्यो टुक्रिया होइन।
थुप्रै हुनुहुन्छ, तर तपाईँहरू त ठुला पार्टी हुनुहुन्थ्यो नि त पहिला।
कम्युनिस्ट बाहेक सुन्नुहोस् है, म तपाईँलाई सुनाउँछु, कम्युनिस्ट पार्टीहरू त 20-25वटा छन्, तर एउटै विचार पुँजीवादी विचार बोकेका पार्टीहरू 100 भन्दा बढी छन्। तिनीहरूलाई फुट्या देख्नुहुन्न तपाईँ, होइन? किनकि कम्युनिस्ट विचार एउटा हो, त्यसको विरुद्ध पुँजीवादी विचार हो। पुँजीवादी विचार भएका पार्टीहरू त दर्जनौँ छन् नेपालमा। त्यसकारण टुट र फुट मुख्य कुरा होइन, मुख्य कुरा एजेन्डामा चाहिँ अग्रगामी एजेन्डामा छलफल गर्ने कि नगर्ने मुख्य कुरा त्यो। त्यसकारण कम्युनिस्ट पार्टी मात्रै फुटेको देख्ने भने त उनीहरूले नबुझेको कुरा हो त्यो, होइन? कम्युनिस्ट सिद्धान्तको विरुद्धमा पुँजीवादी सिद्धान्त बोक्ने पार्टीहरू नै धेरै छन् नि नेपालमा, उनीहरू टुक्रा टुक्रा छन् नि, झन् सयौँ पार्टीहरू छन्। त्यो टुक्रा र फुट र जुट त इतिहासमा विभिन्न कारणले भइरहन्छ, त्यो त समीक्षा गर्न सकिन्छ। तर मुख्य कुरा हो अग्रगामी परिवर्तनको एजेन्डामा राष्ट्रिय सहमति गर्न बहस गर्ने कि नगर्ने, त्यो मुख्य कुरा।
अब तपाईँहरूमाथि एउटा आरोप आउन सक्छ, जुन आजको कार्यक्रमले जुन घोषणा गर्नुभयो, आज कार्यक्रम घोषणा गर्नुभयो, तपाईँहरूमाथि एउटा निर्मम आरोप लाग्न सक्छ। तपाईँहरू निर्वाचनमा जानुभयो भने एक सिट ल्याउने हैसियत राख्नुहुन्न, त्यही भएर निर्वाचन त हुने नै हो। अब निर्वाचन पछाडि प्रश्न सोध्यो भने हामी त निर्वाचन बहिष्कार गरेका मान्छे हौँ, हामीले कसरी सिट ल्याउँछ भन्ने जवाफ दिनकै लागि भए पनि निर्वाचनमा नजाने भनेर चाहिँ अब निर्वाचन बहिष्कारको यो प्रोपोगान्डा भनौँ अथवा एउटा नाटक मञ्चन गरेको भन्ने एउटा आरोप लाग्न सक्छ। यो आरोपलाई कसरी खण्डन गर्नुहुन्छ?
पहिलो कुरा, चुनावमा जित्नेहरू मात्रै चुनावमा जान्छन् त। त्यसै अहिले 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 निर्वाचन आयोगमा दर्ता भएका पार्टीहरू सबैले चुनाव जित्छन्।
हार्ने पनि जान्छ, जित्दैनन्।
त्यस कारणले चुनावमा जाने कि नजाने भने त सिद्धान्त र आवश्यकताको कुरा हो, होइन? आवश्यकताको कारणले जो मान्छे चुनाव जित्दैन ऊ पनि चुनावमा जान्छ, किनकि उसको त्यसमा सहमति हुन्छ, होइन? भोट हाल्ने मान्छेहरू जसले भोट हालेका हुन्छन् उनले हालेको भोट सबैको सफल हुन्छ त? होइन, हुँदैन। कसैलाई हालिन्छ त्यो मान्छे हार्न सक्छ, तर पनि ऊ मान्छे किन सन्तुष्ट हुन्छ त भने चुनाव हुन जरुरी छ, चुनावले समस्या समाधान गर्छ भनेर उसले भोट हालेको, जितोस् कि नजितोस् अर्को कुरा हो। जित्नु खेलमा गइसकेपछि त कोही न कोही जितिहाल्छ, त्यो अर्को विषय हो।
हारजित भइहाल्छ।
हाम्रो विषय त्यो होइन। हाम्रो विषय के हो त भने चुनावबाट हामी जित्यौँ भने पनि समस्या समाधान हुँदैन, कोही जिते पनि समस्या समाधान हुँदैन। हुन्थ्यो भने त संविधान चुनावबाट नै बनेको सरकार र संसद थिँदै थियो त, होइन र? चुनावबाट नै बनेको संसद र सरकार हुँदा हुँदै त्यो काम छैन भनेर विद्रोहले पल्टाइदिएपछि फेरि एक थान त्यही बनाउने हो त हामीले? त्यस्तो मूर्खता गर्न हुन्छ त? त्यो त जनतामाथि लादिएको चाहिँ निरङ्कुशता भयो नि। जनताले चाहिँ विद्रोह गरेर त्यो काम छैन भन्ने, होइन? उनीहरू चाहिँ होइन त्यही गर्नुपर्छ फेरि भन्ने भने त जनतामाथिको निरङ्कुशता हुन्छ यो। त्यस कारण त्यो निरङ्कुशता चाहिँ हामी स्वीकार गर्दैनौँ भने।
अब पछिल्लो समय सामाजिक सञ्जालको कुरा गरौँ अलिकति तपाईँसँग, होइन?
गरौँ।
थोरै सामाजिक सञ्जालमा देख्ने हो भने अघि नै तपाईँले जसको भिजन छैन, होइन, जसले देश बनाउने उसँग केही भिजन, आफ्नो नेसन केही पनि छैन, ती पार्टीहरू भनेर कुरा भनिसक्नु भएको छ। जस्तै काठमाडौँका वर्तमान मेयर बालेन शाह, रवि लामिछाने, कुलमान घिसिङ, यी तिनवटा एक ठाउँ उभिँदा अहिले जनतामा चाहिँ खुसियाली, एक किसिमको खुसियाली छाइएको छ भने तपाईँले चाहिँ योलाई कसरी लिनु भएको छ?
हेर्नुहोस् कस्तो हुन्छ भने नेपाली समाजलाई चाहिँ विचारद्वारा होइन कि हल्लाहरूद्वारा, स्टन्टहरूद्वारा केही समय प्रशिक्षित गर्न खोजिएको छ, त्यसमार्फत जनतालाई एकातिर लान खोजिएको छ, होइन?
हल्ला मात्रै हुनु
एकदम बिल्कुल। तपाईँलाई म सरल ढङ्गले भनिदिन्छु नि, सरल ढङ्गले भन्छु नि, जस्तो कि एउटा पार्टीको एउटा नेताले भन्यो कि मैले चुनाव जितेँ भने सरकार बनेको भोलिपल्टदेखि होइन विदेशबाट मान्छे यति हजार ल्याइदिन्छु भनेर भन्यो नि त, सबैले सुन्ने गरी।
हो,
कतिजना मान्छे आए त? आए त आएनन्।
आएनन्
एकजना मान्छेले भन्यो म चुनाव जितेँ भने काठमाडौँको फोहोरलाई मोहरमा बदलिदिन्छु भन्यो होइन त, कति मोहर आए त?
भन्नुभयो।
आए त आएन, होइन? सुकुम्बासी लखट्ने काम बाहेक केही भयो त?
भएन। तर त्यसलाई छोपछाप केले गरियो त भन्दाखेरि त्यसलाई चाहिँ सामाजिक सञ्जाल मार्फत फैलाइएको र्युमरद्वारा, त्यसको चाहिँ समर्थनमा फैलाएको हल्लाहरूद्वारा त्यसलाई त्यो घाउलाई मलमपट्टि गर्ने प्रयत्न गरियो। त्यसकारण भएको छ त के त भन्दाखेरि विज्ञान प्रविधिका विभिन्न औजारहरूलाई प्रयोग गरेर नेपाली समाजलाई विचारहीन समाज बनाइँदैछ। आदर्श, विचार, सिद्धान्तद्वारा च्युत हैन, हल्लाबाजी र उपभोक्ताको भिड जस्तो तयार पार्न खोजिँदैछ। त्यस कारणले गर्दाखेरि यो चिजलाई चिर्यो नेपाली समाजले भने चाँडै प्रगति गर्छ, चिरेन भने केही समय नेपाली समाजले धेरै दुःख पाउनुपर्ने हुन्छ। कुरा त यही त हो।
झन् यो तिनजना मिल्यो भने धेरै दुःख पाउँछ।
मैले 3 जना र 4 जनाको कुरा गरिनँ। विचारहीन ढङ्गले, विचार केही पनि छैन, साम्राज्यवादसँग लड्ने पनि छैन, नवउदारवादसँग लड्ने पनि छैन, नेपालको कृषिमा चाहिँ कृषि क्रान्ति गर्ने कुरा पनि छैन, हैन, आदिवासी जनजाति, दलित, महिला, मधेसीको सामाजिक मुद्दा हल गर्ने विषय पनि छैन, विषय केही पनि छैन, आधारभूत मुद्दा, भिजनै छैन, दृष्टिकोणै छैन, दर्शनशास्त्रै छैन।
भिजनै छैन भनौँ है।
तर उनीहरूसँग के छ, हल्ला गर्ने एउटा माहौल बनेको छ।
सोसल मिडिया छ।
हल्ला गर्ने माहौल बनेको छ। त्यो हल्ला गर्ने माहौललाई चिर्ने गरी नेपाली समाज नउठेसम्म हल्लाको रासमुनि थिचिएर दुःख पाइने हुन्छ। यही त हो।
उपमहानगरपालिका मेयर हर्क साम्पाङ जो अहिले चुनावी मैदानमा हिँडिरहनु भएको छ, तपाईँहरूले जस्तै अहिलेका ती तपाईँ अहिले जुन वैकल्पिक शक्ति देखिरहनु भएको छ जनताले, तिनीहरूलाई चाहिँ दलाल के अरे लुसिफर यो बाहिरबाट चलेको भनेर घन्टामा 10वटा भन्दा धेरै स्ट्याटस लेख्नुहुन्छ भने उहाँको यो अभिव्यक्ति अनि उहाँको यो चुनावी एजेन्डा चाहिँ कस्तो लाग्छ तपाईँले व्यक्तिगत रूपमा पनि अब यो पार्टीगत रूपमा?
उहाँले राष्ट्रिय स्वाधीनताको पक्षमा र वैदेशिक हस्तक्षेपको विरुद्धमा, एमसिसीको विरुद्धमा र नेपालमाथि वैदेशिक शक्ति केन्द्रहरूले चाहिँ खडा गर्न खोजेका पात्रहरूको चरित्रको विषयमा उहाँले जे भन्नुभएको छ त्यो ठिक छ। तर फेरि विडम्बना के छ त भने उहाँ समाधान चाहिँ चुनावमा देख्नुहुन्छ क्या, होइन? उहाँकै निष्कर्ष अनुसार त समाधान चुनावमा छैन। एमसिसीको उहाँ विरुद्धमा जान चाहनुहुन्छ, होइन, वैदेशिक शक्ति केन्द्रहरूले निर्माण गरेका चरित्रहरूको विरुद्धमा जान चाहनुहुन्छ भनेदेखि त यही व्यवस्था अन्तर्गत त उनीहरूको विरुद्ध जान सम्भव छैन। त्यस कारण उहाँको अन्तर्विरोधी भयो। उहाँले राष्ट्रिय स्वाधीनताको पक्षमा राखेको अडान ठिक छ, एकदम राम्रो कुरा भएको छ, साहस पनि गर्नुभएको छ, त्यसलाई हामी धन्यवाद पनि दिन चाहन्छौँ म त व्यक्तिगत तर्फबाट। तर अन्तर्विरोध फेरि के भयो त भने त्यस्तै अपराधीहरू, त्यस्तै चाहिँ षड्यन्त्रकारीहरू, त्यस्तै वैदेशिक हस्तक्षेपहरूलाई रक्षा गर्ने व्यवस्थाभित्रको चुनावबाट समाधान खोज्नुहुन्छ क्या फेरि उहाँ, त्यो चाहिँ मिलेको छैन,
अब उहाँ चाहिँ भोलि गएर प्रधानमन्त्री म भइयो भने यी जुन जति पनि बाहिरका जुन दबाबदेखि लिएर हरेक कुराहरू चाहिँ म निर्क्योल पार्न सक्छु, म देश बनाउन सक्छु भन्नुहुन्छ नि, त्यो सम्भव छैन।
त्यो सम्भव छैन। त्यो सम्भव छैन किनकि व्यवस्थाको चरित्रले निर्माण गर्ने हो। मान्छेहरूले भनिरहेका छन् भ्रष्टाचारीहरू उन्मूलन गरौँ भन्छन् के, भ्रष्टाचारी उत्पादन गर्ने व्यवस्था चाहिँ राखिराख्ने होइन, अनि भ्रष्टाचारी उन्मूलन हुन्छ त हुँदैन। त्यसै गरी
भने यो व्यवस्थाले भ्रष्टाचार उन्मूलन कहिले सम्भव छैन।
सम्भव छैन। निजी सम्पत्तिमा आधारित व्यवस्थाले भ्रष्टाचार उन्मूलन गर्छ? निजी सम्पत्तिमा आधारित व्यवस्था भइसकेपछि त निजी सम्पत्ति जसरी जम्मा गर्नु खोज्छ नि मान्छेले, अनि जसरी जम्मा गर्ने ठाउँमा जसको ठाउँ छ त्यहाँ उसले भ्रष्टाचार गर्छ होइन। त्यसकारण निजी सम्पत्तिमा आधारित राजनैतिक व्यवस्थाले भ्रष्टाचार उन्मूलन अन्त्य सम्भव छैन। सामुदायिक सम्पत्ति शक्तिशाली हुने व्यवस्थाले मात्रै भ्रष्टाचारको अन्त्य गर्न सक्छ। त्यसकारणले हर्क साम्पाङजी प्रधानमन्त्री नै हुनुभएछ भने पनि होइन, त्यो सम्भव छैन।
त्यो सम्भव छैन।
नेपालमा सुशासन सम्भव छैन, नेपालमा आदिवासी जनजाति, दलित, महिला र किसानहरूको मुक्ति सम्भव छैन र नेपालको राष्ट्रिय स्वाधीनताको ग्यारेन्टी हुने सम्भव छैन।
ओके, अन्त्यमा अब यो बहिष्कार, यो निर्वाचन बहिष्कार जुन कार्यक्रम छ कहिलेसम्म गर्नुहुन्छ? यो जुन व्यवस्था कहिलेसम्म परिवर्तन गर्ने सपना भनौँ एउटा तपाईँहरूले जुन भिजन देख्नुहुन्छ?
हामीले यो अभियानलाई अहिले आएको निर्वाचनको विरुद्ध मात्रै होइन कि नयाँ संविधान र नयाँ राजनीतिक व्यवस्था नआएसम्मको निम्तिको हाम्रो अभियान हो। अहिले तत्काल बिचमा चुनाव आयो, चुनावलाई चाहिँ हामीले बहिष्कार गर्छौँ भन्यौँ र हामीले जनतालाई अपिल गर्ने कुरा हो, कसैको घरमा गएर तोडफोड गर्ने कुरा त होइन नि। यो त जनतालाई अपिल गर्ने कुरा हो, जनता विरुद्ध के षड्यन्त्र भइरहेछ भन्ने कुरा भन्ने कुरा हो। उनीहरूलाई जहाँ आँखामा पट्टी बाँध्ने प्रयत्न गरिएको छ त्यो पट्टी खोल्ने कुरा हो। जनताले पहल कदमी लिन्छ, यो देश अगाडि जान्छ। जनताले पहल कदमी लिन सकेन भने केही समय अझै दुःख पाइन्छ। यही त हो।
हस्, धन्यवाद।
ल, तपाईँहरूलाई पनि धन्यवाद। जसको टाउको हुँदैन त्यस्तै यो सरकारको टाउको छैन। कहाँबाट निर्णय हुन्छ कसैलाई पनि थाहा छैन। जस्ता मान्छेहरू मन्त्री भएका छन् ती हेर्दाखेरि हास्यास्पद लाग्दछ। अमेरिका डुल्न जान पाऊँ भन्ने मन्त्रीहरू छन्।
कुनै पार्टी बनाउँछन् र म चाहिँ पार्टीको सदस्य छैन भनेर हास्यास्पद कुरा गर्छ। न बोल्ने छाँट छ, न नीतिमा निरन्तरता छ, न जनताले चुनेको हो, केही पनि छैन। कसैले ल्याएर टपक्क माथि राखिदिएको छ कठपुतली सरकार। यो स्थिति र सबैतिरबाट के हल्ला गरिँदैछ भने एक थान संसदको चुनाव भइसकेपछि यो समस्या समाधान हुन्छ। त्यसो हो भने यो सरकार बन्नुभन्दा पहिले के नेपालमा संसद थिएन? यो सरकार बन्नुभन्दा पहिले के अर्को सरकार थिएन? त्यस कारणले हामीले भन्यौँ कि एक थान संसदको चुनाव वा एक थान एउटा मुर्कट्टा सरकार यो देशको समाधान होइन। पहिलो संविधान सभाको विघटन किन गरियो? किनकि नेपाल प्रगतिशील बाटोमा हिँड्ने सम्भावना पैदा भएको थियो। दोस्रो संविधान सभापछि नेपालमा के गरियो भने नेपालका आधारभूत पाँचवटा समस्याहरूलाई समाधान नगर्ने गरी, जनयुद्ध र जनआन्दोलनको भावनालाई कुल्चने गरी नयाँ संविधान बनाइयो। अहिलेको समस्याको जड यही नयाँ संविधानमा छ। के नेपालका करिब 80 लाख मानिसहरू विदेश नगइकन नेपालमा चुलो नपल्ने दिन के चुनाव नभएर आएको हो? यो देशमा लगातार चुनाव भइरहेको छ। 5-5 वर्षमा, 6-6 वर्षमा, 3-3 वर्षमा, कहिले स्थानीय भनेको छ, कहिले केन्द्रीय भनेको छ, चुनाव भइरहेको छ। 2046 सालपछि चुनाव लगातार भइरहेको छ, पञ्चायतकालमा पनि चुनाव भइरहेका थिए। तर देश अहिले 80 लाखभन्दा बढी मानिसहरू विदेश नगइकन देश नचल्ने ठाउँ पुगेको छ। त्यो के चुनावको कारणले हो? चुनाव नभएर हो? होइन। यसको जड भनेको यो दलाल नोकरशाही पुँजीवादी, दलाल पुँजीवादी व्यवस्था हो, जसले के गर्यो त भने यो देशमा उद्योग धन्दा चल्नै नदिने, यो देशको कृषि प्रणालीलाई निराश बनाउने जो साम्राज्यवादले IMF, विश्व बैंक जस्ता संस्थाहरूले र पश्चिमा साम्राज्यवादीहरूले हाम्रो देशमा जो नवउदारवाद भन्ने नीति जब लागू गरे, त्यसपछि यहाँका उद्योग धन्दाहरू पनि सिद्धिए, कृषि निराश हुँदै गयो र मानिसहरू विदेश नगइकन बाँच्न नसक्ने वर्गीय समस्या उत्पन्न भयो, विशाल भयो। त्यसकारण यो वर्गीय समस्या समाधान गर्नुको सट्टा संविधानले के गर्यो त भने सम्पत्तिमा व्यक्तिको अधिकार त सुनिश्चित गर्यो, तर सम्पत्तिमा समुदायको अधिकारलाई सुनिश्चित गरेन, राज्यको अधिकारलाई सुनिश्चित गरेन, जसको कारणले सम्पूर्ण उद्योग धन्दाहरू डुबे, कृषि निराश भयो र एउटा मल कारखाना पनि खुल्ने स्थिति बनेन। 2040 सालको आसपासमा मल कारखाना खोल्ने भनेर ललितपुरका किसानहरूको जग्गा जफत गरियो, तर आज 40 वर्ष भयो एउटा मल कारखाना पनि खुलेन। कृषि निराश हुँदै गयो, उद्योग धन्दा ध्वस्त हुँदै गए र मानिसहरू विदेश नगइकन बाँच्न नसक्ने स्थिति पैदा भयो। त्यो के कारणले? त्यो यो दलाल पुँजीवादी व्यवस्थाको कारणले, जुन संविधानले नवोदारवादका विरुद्ध लड्ने कुरा गरेन, देशलाई स्वाधीन बनाउने कुरा गरेन, बरु देशलाई पराधीन गर्ने कुरा गर्यो। भूमि सुधारको मुद्दा नै उडाइदियो। जबकि 2007 सालदेखिको मुद्दा नेपालमा क्रान्तिकारी भूमि सुधारको मुद्दा थियो, त्यो मुद्दा यो संविधानले उडाइदियो, इरेज गरिदियो, मेटिदियो र जग्गा जमिन सम्पूर्ण कम्पनीहरूका नाममा, भूमाफियाहरूको नाममा छँदा छँदै त्यो जमिनलाई किसानहरूलाई बाँड्ने दिशामा, भूमि सुधार गर्ने दिशामा त्यसलाई पटक्कै यो संविधानले प्रयत्न गरेन। भूमि सुधारको मुद्दा नै उडाइदियो यो संविधानले। नेपालका महिलाहरू आज अरब र अफ्रिकासम्म बेचिनुपर्ने स्थिति पैदा भएको छ, तर नेपाली महिलाहरूको समस्या समाधान गर्ने यो संविधानले ढोका नै परेन। संविधानमा सामन्तवाद विरोधी महिलाका मुद्दाहरू लेखियो, तर महिलाहरू पुँजीवादमा उत्पीडित छन्। पुँजीवाद विरोधी महिलामाथि पुँजीवादी शोषण विरोधी मुद्दाहरू संविधानमा काहीँ पनि परेन। जात व्यवस्थाले नेपाली समाज थिलो थिलो भएको छ, तर दलितहरूको मुक्तिको पक्षमा यो संविधानले आधारभूत कुरा केही पनि गरेन। नेपालका आदिवासी जनजातिहरू, जसलाई हामी उत्पीडित राष्ट्रहरू भन्छौँ, उनीहरूको भाषालाई मार्ने अभियान चल्यो। प्रत्येक प्रदेशहरूमा 6वटा प्रदेशमा खस नेपाली भाषा बोल्नेहरूलाई बहुमत हालिएको छ र अरू भाषाहरूलाई सानो सानो पारिएको छ। एक नम्बर प्रदेशको मात्रै उदाहरण राख्ने हो भने खस नेपाली भाषा बोल्नेहरूलाई बहुसङ्ख्यक हालेर नक्सा बनाइएको छ। त्यहाँ लिम्बू भाषा पनि छ, त्यहाँ किराँतहरूको भाषाहरू पनि छ। लिम्बू घरबाट निस्कन्छ, दुईजनासँग भेट हुन्छ, या किराँतसँग भेट हुन्छ या खस नेपालीसँग बोल्ने भाषा बोल्नेसँग भेट हुन्छ। उसले कुन भाषामा बोल्छ? माइक।
हेलो, माइक अलिअलि गडबड भयो अघि पनि। अहिले म भन्दै थिएँ, एक नम्बर प्रदेशको कुरा गऱ्यो भने म उदाहरणको निम्ति बुझ्नका निम्ति म राख्न खोज्दै थिएँ कि एक नम्बर प्रदेशमा बहुसङ्ख्यक मानिसहरू खस नेपाली बोल्नेहरू हालिएको छ। त्यसपछि उत्पीडित भाषाहरू एउटा लिम्बू छ, अर्को किराँतहरू छ। एउटा लिम्बू घरबाट निस्कन्छ, उसको भेट सबभन्दा बहुसङ्ख्यक खस नेपाली बोल्नेसँग भेट हुन्छ, या त किराँत बोल्नेसँग भेट, किराँतका विभिन्न भाषा बोल्नेसँग भेट हुन्छ। उनीहरूले लिम्बू भाषा बुझ्दैन। किराँतहरू घरबाट निस्कन्छन्, या त खस नेपाली भाषा बोल्नेसँग भेट हुन्छ, या त लिम्बूसँग भेट हुन्छ। लिम्बूले किराँत भाषा, किराँतहरूसँग सम्बन्धित भाषाहरू बुझ्दैनन्, खस नेपाली बोल्नेले पनि बुझ्दैन। उसले अनिवार्य रूपमा लिम्बूले पनि र किराँत भाषीहरूले पनि अनिवार्य रूपमा उसले खस नेपाली बोल्नुपर्ने हुन्छ। यसबाट लिम्बू भाषा जोगिन्छ कि मर्छ? सङ्घीयताको डिजाइन बागमती प्रदेश भन्नुहोस्, गण्डकी प्रदेश भन्नुहोस्, लुम्बिनी प्रदेश भन्नुहोस्, प्रत्येक प्रदेश यसरी डिजाइन गरिएको छ कि त्यहाँ सङ्घीयता चाहने आदिवासी जनजातिहरूको भाषा मर्ने गरी डिजाइन गरिएको छ। अर्कोतिर नेपाली समाजको एउटा सबभन्दा ठुलो समस्या मध्येको समस्या भनेको वैदेशिक हस्तक्षेप हो। सुगौली सन्धिपछि आजसम्म नेपालको राजनीतिको सूक्ष्म व्यवस्थापनमा समेत वैदेशिक हस्तक्षेप छ। त्यो वैदेशिक हस्तक्षेपबाट, त्यो नवौपनिवेशिक चरित्रबाट नेपाललाई निकाल्नका निम्ति यो व्यवस्थाले कुनै काम गरेन, यो संविधानले कुनै काम गरेन, बरु त्यसमाथि ल्याएर एमसिसी सम्झौता गरियो। एमसिसी सम्झौताले नेपालको नदीनाला एकातिर जाँदैछ भने, बहुराष्ट्रिय कम्पनीहरूको हातमा जाँदैछ भने, अर्कोतिर नेपालभित्र सानो सानो अमेरिका बन्दैछ। एमसिसी सम्झौता अन्तर्गत बनेका एमसिएका प्रोजेक्टहरूमा, घरहरूमा जहाँ काहीँ 300 रोपनी जमिन, काहीँ 500 रोपनी जमिन जनताको अधिग्रहण गरेर त्यहाँ घरहरू बनाइँदैछ, त्यहाँ सेल्टरहरू बनाइँदैछ, त्यसभित्र नेपालको कानुन लाग्दैन। एमसिएका घरहरूमा, केन्द्रहरूमा अपराधी कुनै अपराध भयो भने त्यसको मुद्दा नेपालमा चल्दैन, अमेरिकामा मात्रै चल्न सक्दछ। त्यो भनेको स्वाभाविक रूपमा नेपालभित्र अमेरिका, सानो अमेरिका बनाउने भयो। यसरी न त जनजीविकाको समस्या समाधान भयो, 80 लाखभन्दा बढी मानिसहरू विदेश नगइकन देश नचल्ने स्थिति पैदा भयो। अर्कोतिर आदिवासी जनजाति, दलित, महिला कसैको समस्या पनि आधारभूत रूपमा समाधान भएन। त्यसै गरी वैदेशिक हस्तक्षेप पनि कम भएन। यसैको यही आगोमा, यही जगमा यसरी आधारभूत समस्याहरू समाधान नभएको जगमा हुर्किएको आगोमाथि नै जेनजी विद्रोह भएको थियो र हामीले पनि लगातार नेपालका क्रान्तिकारी पार्टीहरूले नेपाली समाजलाई परिवर्तन गर्नका निम्ति लगातार सङ्घर्ष चलाउँदै आएका थिए। जेनजी विद्रोहपछि त्यसलाई अपहरण गरियो र त्यसलाई कतातिर लग्यो भने प्रतिगमनतिर लाने प्रयत्न गरियो। प्रतिगमनतिर लगेर फेरि राजा ल्याउने इत्यादि चलखेलहरू भए, तर नेपाली समाजले त्यो अस्वीकार गरेको हुनाले त्यो सम्भव भएन। उनीहरू फेरि यथास्थितिवादमा आएर फर्किए। एक थान सरकारको सट्टा अर्को थान सरकार, एउटा चुनावको सट्टा अर्को चुनाव, एउटा संसदको सट्टा अर्को संसद। अब हामीले भनौँ, एक थान सरकारको सट्टा अर्को सरकार भएर के अहिले समस्या समाधान भयो? भएन। त्यसै गरी एउटा संसद विघटन गरेर त्यही बान्कीका तिनै खालका पार्टीहरू जोसँग न त चाहिँ नेपालमा उद्योग धन्दा लैजाने नीति छ, न त आदिवासी जनजातिको समस्या समाधान गर्ने नीति छ, न त दलितको समस्या समाधान गर्ने नीति छ, न त नवउदारवादको वैदेशिक हस्तक्षेपको विरुद्ध जाने नीति छ। तिनै पार्टीहरू मध्येबाट फेरि अर्को एक थान संसद बनाएर यो देशको समस्या समाधान हुन्छ? कुनै हालतमा हुन सक्दैन। त्यसकारण समस्या अहिले चर्चा के गरिँदैछ त भने व्यक्तिहरू बिग्रिएको हुनाले यो अवस्था आएको हो भनेर चर्चा गरिँदैछ र सम्पूर्णको ध्यान व्यक्ति फेर्नेमा लान खोजिँदैछ। हो, व्यक्तिहरू बिग्रिएका हुन्, सडेका हुन्, गलेका हुन्, तब त उनीहरूमाथि जेनजी विद्रोहले त्यसरी थप्पड पनि हान्यो, भुइँमा ल्याएर पछारे पनि त्यस्ता व्यक्तिहरूलाई। तर बिग्रिएका व्यक्तिहरू उत्पादन गर्ने के हो? उत्पादन गर्ने यो व्यवस्था हो। व्यवस्थाले उत्पादन गर्छ, भ्रष्टाचारको अन्त्य गर्ने, तर भ्रष्टाचारी जन्माउने व्यवस्था भएसम्म भ्रष्टाचारको अन्त्य हुन सक्दैन। सुशासन भएन, सुशासन नजन्माउने व्यवस्था रहेसम्म सुशासन सम्भव छैन। त्यसैले समस्या व्यवस्थामा हो, समस्या संविधानमा हो, समस्या नयाँ प्रणालीमा हो। जबसम्म हामीले समतामा आधारित भएर उत्पीडित राष्ट्रहरूले, आदिवासी जनजातिहरूले, मजदुरहरूले, किसानहरूले आफैले निर्णय गर्न पाउने सार्वभौम अधिकार भएको व्यवस्था निर्माण गर्दैनौँ, त्यो बेलासम्म हाम्रो समस्या समाधान हुन सक्दैन। आफ्ना प्रतिनिधिहरू आफैले चुन्न सक्ने र प्रतिनिधिहरूलाई फिर्ता बोलाउन सक्ने अधिकार सहितको नयाँ व्यवस्थामा हामी जबसम्म जाँदैनौँ, समतलीय व्यवस्थामा जबसम्म हामी जाँदैनौँ। जबसम्म एउटा दुईटा मान्छेलाई हिरो बनाएर समस्या समाधान गर्न खोजिरहन्छौँ त्यो बेलासम्म नेपाली समाजले दुःख पाइरहन्छ। त्यसकारणले समाधान निर्वाचन होइन, समाधान दिल्ली, अमेरिका र युरोपियन युनियनहरूले ल्याइदिएका व्यक्तिहरूलाई चुनेर समस्या समाधान हुनेवाला छैन। समस्या समाधानको निम्ति नेपाली समाजको समुदाय नै शक्तिशाली हुने त्यस्तो राजनीतिक परिपाटीमा, अग्रगामी परिपाटीमा हामी जानु छ। त्यसको निम्ति हामीले अहिले यो सरकारले घोषणा गरेका र यहाँका संसदीय पार्टीहरूले लिपापोती गरेर अघि सारेको निर्वाचनलाई हामीले सशक्त ढङ्गले विरोध गर्नु छ, बहिष्कार गर्नु छ, खारेज गर्नु छ र हामीले नयाँ राजनीतिक व्यवस्था प्राप्तिको आन्दोलनलाई अगाडि बढाउनु छ। त्यसको निम्ति आम जनताको बीचमा हामी दृढतापूर्वक जानुपर्नेछ, आम जनतालाई हामीले सचेत बनाउनु पर्नेछ र समाधान व्यक्ति फेरेर होइन, समाधान एक थान संसदको सट्टा अर्को थान संसद खडा गरेर होइन, समाधान यो व्यवस्थामा परिवर्तन गरेर मात्रै हुन्छ भन्ने नयाँ सङ्कल्पतिर देशलाई लैजानु छ। त्यसको निम्ति हामी सबै लागौँ। म त्यही अपिल गर्दै बिदा हुन्छु। धन्यवाद।